एकदम स्वागत र एकदमै welcome छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी, सबैलाई थाहा नै छ साथीहरू। आज पनि एकदमै भनौँ न, म चाहिँ आज पनि एकदमै भाइको र बुहारीको एलिजा र आइजको चाहिँ भिडियो लिएर आएको छ साथीहरू होइन। भन्छ नि कसैले भनिरहेछ बुहारीले भाइलाई छोड्नु लगाएको भन्छ, कसैले भन्छ भाइले बुहारीलाई छोड्नु लगाएको। यो न्युज छ नि, यो अहिले सोसियल मिडियामा त यो विभिन्न थरी चाहिँ भिडियो आएको छ नि, सबै फेक भिडियो हो साथीहरू, केही पनि होइन। भाइले बुहारीलाई पनि छोड्दैन, बुहारीले भाइलाई पनि छोड्दैन, हुनेवाला केही पनि छैन। उनीहरू पहिला पनि मिलेरै बसेको जोडी हो, अहिले पनि मिलेरै बस्छ। उनीहरू कलियुगको खतरा मिल्ने जोडी हो साथीहरू। उनीहरू जस्तो कोही पनि छैन। कुरा काट्नेले काट्न दिनुहोस्, यो कुरा के काट्नेले काट्ने केही फरक पर्दैन, यिनीहरूले कुरा काट्दा केही फरक पर्दैन। तपाईँहरूलाई भाइहरूको कति विश्वास लाग्छ, फ्यानहरूलाई कतिको विश्वास लाग्छ, त्यत्तिकै विश्वास गर्नु होला र माया पनि त्यत्तिकै गर्नु होला, साथ पनि त्यत्तिकै गर्नु होला, सपोर्ट पनि त्यत्तिकै गर्नु होला भन्छु साथीहरू म चाहिँ। किनभने यो कसैको उसो नजानु होला भन्छु नि। अब जसले पनि भनौँ न भिडियो हालेको छ, जे पाइ त्यही भाइबरी लाइभमै आएको छैन होइन, भाइहरू भनौँ न आफ्नै अब के को म बसिरहेको छु, उनीहरू आएको छैन, हालेको छ 2 घन्टा अगाडि हेरेको छ भिडियो आएको छ अरे, लाइभ हेरेको छ, कहिले के भनेको केही पनि आएको छैन साथीहरू। भिडियो सिडियो पनि केही पनि आएको छैन। यो मान्छेले भनौँ न भ्रमको लागि चाहिँ यो कसैले भिडियो राख्छ के भन्छन्, कसैले चाहिँ भनौँ न अब ए आई एलिजासँग चाहिँ के अरे आइज बोलेन, अब उनीहरू छुट्टी लागेको हो रहेछ भन्छ, कसैले के भनेको छ, कसैले के भनेको। साथीहरू म त के भन्नु चाहन्छु भने कसैको पनि कुरा नसुन्नु, भाइभाइको विश्वास लाग्छ कि लाग्दैन तपाईँहरूलाई त्यो मात्रै कुरा मनमा त विचार लिएर बोल्नु र दिमागमा सोचेर बोल्नु। भाइभाइको विश्वास लाग्छ, भाइभाइको विश्वास लाग्छ भने भाइभाइ अवश्य नै भाइभाइहरू मिल्छ, मिलिया छैन, मिल्छ भाइभाइहरू, टेन्सन लिनु पर्दैन। एलिजा कहीँ पनि गएको छैन। तपाईँले सोच्ला एलिजा दुबई छ, दुबईबाट जमानामा आएको नै भइसक्यो 2-3 हप्ता 1 महिना भइसक्यो, अहिले घरमै बसेको छ, उनीहरू रेस्टमा बसेको छ। अहिले सोसियल मिडियामा उनीहरू हतपति उनीहरूले त अनुहार देखाएको छैन, किनभने उनीहरूको अब भनौँ न अब गरिब महिना पनि आइरहेको छ, गरिब महिनाको लागि आर्टिकल पनि उनीहरूले चाहिँ अब भनौँ न खतरा खतरा झिकालेको छ साथीहरू। त्यसमा चाहिँ अब उनीहरूले चाँडै नै आउँछ होला, यो 2-3 हप्तामा चाहिँ उनीहरू आउँछ होला, गरिब महिनाको सामान लिएर आउँछ होला र भिडियो बनाउँछ होला तपाईँहरूको लागि र हाम्रो लागि साथीहरू होइन। अहिले त उनीहरूलाई छोडिदिनुहोस्, अब उनीहरूलाई पनि टेन्सन तनावबाट सोसियल मिडियामा 1-1.5 महिना 2-3 महिना नआएर के फरक पर्छ र, त्यही भाइभाइ त हो नि होइन। त्यति नै सपोर्ट गर्नु, त्यत्तिकै माया गर्नु। ब्रोडकास्ट तपाईँहरूले चलाएको छँदैछ प्यारे होइन, एलिजा आइजलाई के अरे राखेर कुरा गरेको छँदैछ प्यारे। तपाईँले यो कोही कोही मान्छेहरूले चाहिँ नचाहिने नचाहिने भिडियो राख्ने, भएको नभएको भिडियो राखिदिने, पुरानो भिडियो राखिदिने, अनि फेरि के अरे तुलसाले यस्तो गरेर उस्तो गऱ्यो भने बदनाम भन्नु, तुलसा त अब यसै बदनाम उसै बदनाम, त्यसले पनि अब भनौँ कहिले आफ्नो भिडियो चाहिँ बनाउनुको लागि चाहिँ भनौँ पुरानो पुरानो टपिक्स निकाल्ने। फेरि अब बुहारी नानी त मुसलमान हो, तपाईँलाई सधैँ थाहा छ सबैजनालाई, मुसलमानलाई चाहिँ भनौँ न नराम्रो भनेर विरोध गर्नुको लागि चाहिँ तुलसाहरूले यताउति सबै भिडियो बनाइरहेको छ, को कोले मनलाई गर्दा। तर भाइहरू त एकदम स्ट्रङ हो क्या साथीहरू, यति सानो उमेरमा यति धेरै उन्नति, यति धेरै प्रगति, यति धेरै स्ट्रङ हुनु भनेको होइन, मलाई त एकदम गर्व लाग्छ यसमा चाहिँ भनौँ न, एउटा भनौँ न होइन गर्व लाग्छ लाग्छ भन्छ भाइको नामले नै भनौँ न अब भनौँ न विश्व मात्रै अब चिन्छ भनौँ, यो के को ब्रान्ड भने आइज एलिजाको ब्रान्ड भनेपछि चाहिँ भनौँ न चिन्छ। उहाँले त यतिको समय एउटा आफूलाई चाहिँ एउटा भनौँ न सक्सेसफुल व्यक्ति र भनौँ न बिजनेसमा त चिनाइसकेको छ साथीहरू। त्यसै कारण यो कुरा काट्ने मान्छेहरूको कुरा काट्नु दिनुहोस् कि यिनीहरूको अब मुख छ बोलिहाल्छ, अब हामीले थुन्नु सक्दैनौँ, किनभने अब छोडिदिनु, जति यिनीहरूले कुरा काट्छ भाइ बुहारीको जति यिनीहरूले बदनाम गर्छ त्यति नै भाइ बुहारीहरूको चाहिँ उन्नति डबल हुँदै जाने हो, प्रगति हुँदै जान्छ। यिनीहरूलाई झन् डाँडेको जो मान्छे डाँडेको छ नि भाइ बुहारीको उन्नति प्रगति देखेर त्यो मान्छेको कहिले उन्नति नै लाग्दैन, कहिले प्रगति लाग्दैन, किनभने अर्काको डाँड गर्ने मान्छेको त्यसको कहिले भला हुँदैन कि। त्यस कारणले गर्दा म त के भन्छु भने सबैजनाको भलो होस् न, सबैजनाले आफ्नो बिजनेस छ भने बिजनेसमा बिजनेस गरोस्, दुई चार पैसा कमाओस्, अब कोही काम गरिरहेको छ भने काम पनि सक्सेसफुल होस्, प्रमोसन होस् होइन, सबैको उन्नति प्रगति होस् न यार। कसैको हुने हुने भन्ने, कसैको नहुने भन्ने त्यस्तो भन्दैन म त, किनभने सबैजना मेरो लागि त एकै समान हो साथीहरू। त्यस कारण सबैको उन्नति प्रगति, नेपालमा जति पनि दिदीबहिनी दाजुभाइ आमा अङ्कल छ सबैले जब खान्छ, कसैले जागिर होला, कसैको व्यापार होला, उन्नति प्रगति होस्, बढ्दै जाओस् र नेपालमा एउटा भनौँ न चिनाउने एउटा नाम चाहिँ राखोस् भन्ने चाहन्छु सबैजनालाई म। साथीहरू तपाईँलाई कस्तो लाग्छ साथीहरू? आज चाहिँ मैले धेरै भिडियो चाहिँ हाल्दैन, अलिक थकै पनि लागिरहेको छ मलाई होइन, कामबाट भर्खरै आएको, त्यस कारणले गर्दा आज चाहिँ म सर्टकटै भिडियो बनाउँछु। साथीहरू तपाईँलाई कस्तो लाग्छ मेरो च्यानल? किनभने म त बिहान बेलुका त भिडियो राख्ने भएर मात्रै मैले तपाईँहरूको लागि भिडियो बनाइदिएको, थकाइ लागिरहेको छ, बिहान भिडियो हालेको थिएन। अब तपाईँले भिडियो मेरो पक्कै नै हेर्छ, मलाई थाहा छ। त्यस कारणले गर्दाखेरि मैले बेलुका चाहिँ भिडियो बनाएर नभएर भने हालेको साथीहरू, नबिर्सनु होला, भिडियो हेरिदिनु होला है। मलाई अब थकाइ पनि लागेको छ। म त के भन्न चाहन्छु साथीहरू, आजलाई पनि बिदा हुन चाहन्छु है साथीहरू, किन कामबाट पनि भर्खरै आएको, त्यस कारण तपाईँहरूको लागि भने मैले यो भिडियो चाहिँ सन्देश मुना भुजेलै बनाएर चाहिँ मैले तपाईँलाई हालिदिएको छ साथी, हेर्नु होला। आइज एलिजाको चाहिँ दुनियाँले कुरा गरेर हुनेवाला केही पनि छैन साथीहरू। मैले भने नि, एलिजा चाहिँ घरमै आइसक्यो, आनन्दले रेस्टमा बसिरहेको छ, सोसियल मिडियामा चाहिँ आएको छैन है साथी। यति मात्रै भन्दै आजको लागि पनि बिदा हुन चाहन्छु साथीहरू। बाई बाई। तपाईँकै प्यारो रन्जित बलामी। च्यानल सब्सक्राइब गरिदिनु होला है त साथीहरू। Bye bye.